न धर्मं न धर्मं श्रुतिगण निरुक्तं किल गुरु ब्रजे राधा कृष्ण प्रचुर परिचर्याम इहं तनु सची सोननन्दीश्वर पतिसुतते गुरुवरं मुकुन्द प्रेष्ठते स्मर परमजस्रं ननु मनः। मनशिक्षा श्लोक संख्या 2। हे मेरो प्यारो मन, वेद तथा श्रुतिहरूमा कथित धर्म र अधर्म केही पनि नगर, तर श्रुतिहरूले चरम सिद्धान्तका रूपमा जसलाई सर्वोपादेयम, चरम उपास्य एवं सर्वोपरि परम तत्त्व निर्धारित गरेका छन्, उनी श्री श्री राधा कृष्णको युगल प्रेममय लीलाको प्रचुर परिचर्या गर र श्री राधाभाव कान्ति सुबलित सची नन्दन श्री चैतन्य महाप्रभुलाई श्री नन्दनन्दनबाट अभिन्न तथा श्री गुरुदेवलाई श्री मुकुन्द प्रेष्ठ मुकुन्दका प्रिय जानेर उहाँको स्मरण गर। भजामि राधाम अरविन्द नेत्रं स्मरामि राधां मधुरस्मितास्यं वदामि राधां करुणाभराद्रं ततो ममान्यस्ति गतिर्न कापि। आचार्य शिरोमणि रघुनाथ दास गोस्वामी बताउनुहुन्छ, म कमलनयनी राधिका ज्यूके भजन गर्छु, म मधुर मुस्कानयुक्त श्री राधा ज्यूके मुखमण्डलको स्मरण गर्दछु। म केवल उहाँको बारेमा बोल्छु जसको हृदय करुणाले सधैँ द्रवित भइरहन्छ। उहाँको सेवाबाहेक मेरो जीवनको अन्य कुनै उद्देश्य छैन। तवैवास्मि तवैवास्मि न जीवामि त्वया विना इति विज्ञाय देवी त्वं नयमं चरणान्तिकम्। हे स्वामिनी श्री राधे, हे स्वामिनी श्री राधे, म हजुरको हुँ, म केवल हजुरको हुँ, म हजुर बिना जीवित रहन सक्दिनँ। कृपया यति बुझेर मलाई हजुरको चरणारविन्दमा शरण दिनुहोला। गुरुवे गौरचन्द्राय राधिकाय तदालये कृष्णाय कृष्ण भक्ताय तद्भक्ताय नमो नमः। म श्री गुरुदेव श्री गौरचन्द्र सगण श्रीमती राधिका श्री कृष्ण श्री कृष्णका भक्तहरू तथा श्री कृष्ण श्री राधिकाका भक्तहरूको पनि भक्तहरू अर्थात् समस्त वैष्णव वृन्दको श्री चरण कमलमा कोटि कोटि नमन टक्र्याउन चाहन्छु। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। जय जय श्री राधे। परम करुणामय श्री गुरुदेव श्रीमद् भागवत रसामृतका प्रदाता श्रील व्यासदेव, वृन्दावनका षड्गोस्वामी वृन्द अनि समस्त भक्त सज्जन वैष्णव महानुभावको श्री चरणमा कोटि कोटि नमन गर्दै आजबाट श्री पुरुषोत्तम महात्म्यको कथा यहाँहरूका माझ प्रस्तुत गर्न लागिरहेका छौँ। धेरै अघि कुनै समयमा 1000 वर्षे यज्ञ गर्ने इच्छाले नैमिषारण्यमा धेरै मुनिहरू जम्मा हुनुभयो। उहाँहरूमा असित, देवल, पैल, सुमन्तु, पिप्पलायन, सुमति, कश्यप, जाबली, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण, शरभङ्ग र पर्वत आपस्तम्ब, माण्डव्य, अगस्त, कात्यायन, रथितर, ऋभु, कपिल, रैव, गौतम, शाण्डीर, करुण, काल, कैवल्य तथा कलाधर, श्वेतबाहु, रोमपाद लगायतका महान महान ऋषिगण आफ्ना शिष्यहरूसहित ब्रह्मको ध्यानमा लीन रहने र वेद वेदाङ्गमा पारङ्गत, लोकको हित गर्ने, सधैँ परोपकार मात्र गरिरहने, सधैँभरि अरूको कल्याण गर्नमा लागिरहने र वैदिक एवं स्मृति कथित कर्महरूमा लागिरहने ऋषिहरू नैमिषारण्यमा आएर दीर्घकालीन यज्ञ गर्नका लागि तयार रहनुभयो। अर्कोतिर त्यही बेलामा तीर्थयात्रा गर्ने उद्देश्य लिएर सूतजी महाराज पनि आफ्नो आश्रमबाट निस्कनुभयो। तीर्थयात्राका क्रममा पृथ्वीभरि घुम्दा घुम्दै नैमिषारण्यमा आइपुग्दा सूतजीले धेरै मुनिहरू भेला भएको देख्नुभयो। संसाररूपी समुद्रबाट पारी तार्ने आआफ्ना शिष्यले सहित हुनुभएका मुनिहरूलाई नमस्कार गर्न सूतजी अत्यन्त रमाउँदै उहाँहरू भएतिर लाग्नुभयो। तब रातो बोक्राले बेरिएका, हँसिलो अनुहार हुनुभएका, शान्त चित्त हुनुभएका, परमार्थ जान्नुभएका, समस्त गुणहरूले भरिपूर्ण हुनुभएका, चन्दनको ठाडो ऊर्ध्वपुण्ड्र तिलक धारण गर्नुभएका, निधारभरि हरिनामको छापले पोतिनुभएका, पाखुराभरि गोपी चन्दनले पोतिनुभएका, तुलसीको माला धारण गर्नुभएका, जटाको मुकुटले सिँगारिनुभएका, सारा आपद विपदहरूबाट समेत आश्चर्यपूर्ण किसिमले प्राणीलाई जोगाउन सक्नुहुने, सधैँभरि हरिनाम पावन मन्त्र जपिरहनुहुने, समस्त शास्त्रहरूको सार जान्न सक्नुहुने, सारा प्राणी मात्रको कल्याण गर्नमा लागि पर्नुभएका, इन्द्रियहरूको इच्छालाई जित्नुभएका, सांसारिक काम क्रोध लोभ मोहबाट मुक्त जगतैका गुरु हुनुभएका, श्रील व्यासजीका कृपापात्र हुनुभएका, व्यासले झैँ भौतिक सुख त्याग्नुभएका, निस्वार्थ यस्ता सूतजीलाई आफूहरूतर्फ आइरहनु भएको देखेर नैमिषारण्य क्षेत्रमा रहनुभएका सम्पूर्ण ऋषिहरू आफ्नो स्थानबाट उठ्नुभयो र विनम्रतापूर्वक सूतजीलाई प्रणाम गर्नुभयो। त्यसपछि आफूहरूलाई नाना प्रकारका कथाहरू सुन्ने इच्छा भएको पनि ऋषिहरूले सूतजीलाई बताउनुभयो। त्यसपछि विनीत स्वभाव हुनुभएका सूतजीले हर्षपूर्वक सबै ऋषिहरूलाई दुवै हात जोडेर दण्डवत प्रणाम गर्नुभयो। तब ऋषिहरूले भन्नुभयो, हे सूतजी, हे सूतजी, हजुर धेरै समयसम्म बाँचिरहनुहोस् है, धेरै समयसम्म बाँचिरहनुहोस् र भगवानको भक्त भइरहनुहोस्। हजुरकै लागि आज हामीहरूले यो श्रेष्ठ र अत्यन्त सुन्दर आसन ओछ्याएका छौँ। समस्त ऋषिगणले सूतजी महाराजलाई यसरी निवेदन गर्नुभयो, सम्बोधन गर्नुभयो र एकदमै सम्मानपूर्वक अब आसनमा राख्ने तयारी गर्नुभयो। हे महाभाग, हजुर थाक्नु भएको होला, यहाँ बस्नुहोस्। यति भनेर तपस्वीहरू आफ्नो आसनमा बसिसकेपछि महान तपस्वीहरूको आज्ञालाई शिरोधार्य गर्दै सूतजी आफूलाई देखाएको आसनमा बडो हर्ष र नम्रतापूर्वक बस्नुभयो। सूतजी सुखपूर्वक बसेर थकाइ मेटाइसकेको देखेपछि आफूहरूलाई पुण्य कथाहरू सुन्ने इच्छा भएको ऋषिहरूले मनसाय व्यक्त गर्नुभयो। ऋषिहरूले भन्नुभयो, हे महाभाग सूतजी, तपाईँ अत्यन्त भाग्यशाली हुनुहुन्छ। गुरुका कृपाले तपाईँ व्यासका सबै वचनहरू जान्नुहुन्छ। के तपाईँ आरामै त हुनुहुन्छ? कसरी धेरै दिनपछि आज यो वनमा देखा पर्नुभयो? हे व्यासका शिष्यहरूमा शिरोमणि सूतजी, तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ र तपाईँ पूज्य व्यक्ति हुनुहुन्छ। यस विशाल संसारमा सुन्न योग्य हजारौँ कुराहरू छन्, तीमध्ये पनि कल्याण गर्ने केही मात्र सारभूत सत्य छन्, जुन कुरा तपाईका मनमा निश्चित गरिएका छन्। संसार रूपी समुद्रमा डुबेकाहरूलाई पार गराउने कल्याणकारी त्यस्तो कुरा बताउनुहोस् हे महाभाग। अज्ञानले अन्धा भएकाहरूलाई ज्ञानरूपी आँखा दिने, भवरोगबाट मुक्ति दिलाउने रस औषधि जस्ता कथाहरूको सार, त्यस्ता हरिलीला जुन परम आनन्दका कारण बन्दछन्, हामीहरूलाई चाँडै नै बताउनुहोस् भनी सनकादि ऋषिहरूले भनेपछि सूतजीले आफ्ना दुवै हात जोडेर भन्न थाल्नुभयो। सूतजीले भन्नुभयो, हे ब्राह्मण मुनिगण, मैले सुनाउन लागेको सुन्दर कथालाई अब तपाईँहरू ध्यानपूर्वक सुन्नुहोला। तीर्थाटन गर्न हिँडेको म पहिले पुष्कर नाउँ गरिएको तीर्थमा गएँ। अब सूतजीले यहाँबाट आफ्नो कथा बताउन थाल्नुभयो। अनि त्यहाँ स्नान गरेर पवित्र भई देवताहरू, पितृहरू र ऋषिहरूलाई तर्पण दिएर तृप्त पारेपछि समस्त विघ्न बाधालाई नाश गरिदिने यमुनामा गएँ। यसरी नै क्रमैसँग अरू अरू तीर्थहरू घुमेर गङ्गाजीमा पुगेँ। काशी गएपछि गया पुगेँ। पितृहरूको श्राद्ध गरेर त्रिवेणी लागे र त्रिवेणीपछि कृष्ण तीर्थमा पुगेँ। त्यसपछि गण्डकीमा नुहाएर पुलह ऋषिको आश्रममा गएँ। अनि म धेनुमतीमा नुहाएर सरस्वतीको तीरमा पुगेँ। हे ब्राह्मणजन, त्यहाँ 3 रातसम्म उपवास गरेर म गोदावरी गएँ। यस्तै प्रकारले फेरि कृतमाला, कावेरी, निर्विन्द्या, ताम्रपर्णिका, तापी, वैहायसी, नन्दा, नर्मदा, शर्मदा गएँ। चर्वणवतीपछि सेतुबन्ध, रामेश्वर गएँ। त्यसपछि नारायणको दर्शन गर्न भनी म बद्रीवन अर्थात् बद्री गएँ। नारायणको दर्शन गरेपछि त्यहाँका तपस्वीहरूलाई अभिनन्दन गरेँ र फेरि श्री नारायणको स्तुति गर्दै उहाँलाई नमस्कार टक्र्याएँ। त्यसपछि म सिद्धक्षेत्र पुगेँ। यस प्रकारका अनेकौँ तीर्थहरूमा घुम्दै फिर्दै कुरु देशमा आइपुगेँ अनि जङ्गल देश हुँदै हस्तिनापुर पुगेँ। हे मुनिहरू, त्यहाँ पुगेपछि राजा परीक्षित राज्य त्यागेर धेरै ऋषिहरूका साथ अत्यन्त पुण्यदायी गङ्गाको किनारमा गए भन्ने कुरा पनि मैले सुने। त्यहाँ सिद्धि नै भूषण भएका धेरै सिद्ध योगीहरू र देवर्षिहरू पनि आउनुभएको थियो। उहाँहरूमध्ये केही निराहार गर्ने हुनुहुन्थ्यो, कोही वायु आहार गर्ने हुनुहुन्थ्यो, कोही जलाहार गर्ने हुनुहुन्थ्यो, कोही पात पतिङ्गर मात्र खाएर बस्ने हुनुहुन्थ्यो, कोही चाहिँ सास मात्र लिएर र कतिपय फलाहारी हुनुहुन्थ्यो। मुनिगण, त्यो समूहसँग केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ। त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान व्यासका छोरा अत्यन्त तेजस्वी, बडा प्रतापी अनि श्रीकृष्णका चरणाबिन्दमा मन लगाइरहनुहुने शुकदेवजी आइपुग्नुभयो। 16 वर्षीय योगीराज अनि शङ्खको आकारको घाँटी भएका, निकै अग्ला, चिल्ला अलकले चेहरा ढाकिनुभएका, खगाले हाड नदेखिने, सबैलाई उज्यालो पार्ने अद्भुत चम्किला ब्रह्मस्वरूप, थुक्ने बालकहरूद्वारा घेरिएका, झिङ्गाहरूले घेरिएका, हात्ती जस्तै धुलो हातमा लिएका स्त्रीहरूले घेरिएका, शरीरभरि धुलोले पोतिएका धुलो मैलो महामुनि शुकदेवजीलाई देखेर त्यहाँ रहेका मुनिहरू हर्षले गदगद भएर हात जोडेर एकाएक जर्याक जुरुक उठ्नुभयो। मुनिहरूले फुस्रे व्यक्तिलाई यस्तो सत्कार गरेको देखेर त्यहाँका केही मूर्ख स्त्रीहरू र केटाकेटीहरू अचम्म मान्दै टाढै रोकिए। आफूहरूले गल्ती गरेको महसुस गरेपछि उनीहरूले पश्चाताप गर्दै टाढैबाट शुकदेवजीलाई नमस्कार गरे र आआफ्ना घर फर्किए। मुनिगणले शुकदेवजीका लागि अग्लो उत्तम आसन तयार पारे र त्यसमा बसालेपछि आफूहरू पनि कमलको केसरलाई कमल फुलका पत्रले घेरे झैँ शुकदेवजीका वरिपरि झुम्मिएर बसे। त्यस उत्तम आसनमा बसेका व्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि शुकदेवजीले त्यहाँका ब्राह्मण मुनिहरूद्वारा गरिएको पूजालाई स्वीकार गर्नुभयो। त्यस समय उहाँ ताराहरूले घेरिएको चन्द्रमा जस्तै शोभायमान देखिनुभयो। समादरणीय भक्त सज्जन, पुरुषोत्तम मास अर्थात् अधिक मासको यो सुन्दर कथा आजको लागि यति नै। यो प्रथम अध्यायबाट यो कथा यहाँहरूले आज सुन्नुभयो। अब भोलि हामी द्वितीय अध्यायबाट पुरुषोत्तम मासको कथालाई निरन्तरता दिनेछौँ। हरे कृष्ण। श्री राधे। श्रील प्रभुपाद की जय।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।